के साह्रो अनि जसलो मोसनमा भन्नुपर्दा नि अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ आज सोलमारीतिर लगेर पार्टी दिनुपर्छ कि क्या हो। तर नगरौँ त्यसो, अहिले त्यसो नगरौँ है। तर टिभी चाहिँ हेर्नुपर्छ है, खत्रै टिभी छ यो, अनि खम रमाइलो छ होइन। अब भ्याकेन्सी चाहिँ एक हिसाबले अब खुल्ला नै छ भन्नु पऱ्यो होइन, किनभने अहिलेसम्म गर्लफ्रेन्ड बनाएको पनि छैन, अब बिहे पनि भएको छैन भनेपछि भ्याकेन्सी पुरै खुल्ला छ एकदम। हाम्रो अहिले जतिले हेरिराख्नु भएको छ नि सोल्टिनीहरू त्यहाँ बसेर, उहाँहरूलाई चाहिँ एकदमै मेरो एकदमै रिक्वेस्ट छ है, लु है हेरिहाल्ने है यही बेलामा। अब खत्रै पनि छु होइन, यो ज्याकेट लाएर ज्यान नदेखिया फेरि खत्रै छ नि ज्यान पनि एकदमै, अब कपाल पनि सबै मिलेको छ होइन। त्यसले गर्दाखेरि भ्याकेन्सी खुल्ला छ, यो कुरा चाहिँ मैले यहीँबाट सूचना जारी गरिहालेँ।
कस्तो खालको सोल्टिनीहरूलाई चाहिँ भ्याकेन्सी खुला छ?
अब राम्रो, सिधा भन्दाखेरि राम्रो राम्रो अब कहिले केलाई भन्ने भन्ने कुरा हुन्छ। अब मलाई बुझ्ने, मेरो फ्यामिलीलाई बुझ्ने होइन, आफूले आफूलाई पनि बुझ्ने, समाजलाई पनि बुझ्ने, सबै कुरा बुझेको, जानेको, पढेको, लेखेको होइन। अनि हेर्दाखेरि पनि हल्का राम्री राम्री टाइपको, फेरि धेरै राम्री बुढी बिहे गर्नु हुँदैन अरे, अर्कोले आँखा लाउँछ अरे भन्छ होइन। फेरि धेरै नराम्री बुढी बिहे गर्दाखेरि पनि फेरि बाटोमा लिएर हिँड्नै गाह्रो हुन्छ अरे होइन। त्यसले गर्दाखेरि ठ्याक्कै मिलेको क्या ठिक्कको।
अन्तमा छौँ हामी। अनलाइन टिभी नेपाल हेरेर बस्नु भएको दर्शकलाई कक्रोच स्टाइलमा के भन्नुहुन्छ?
ल के साह्रो अनि जसलो मोसनमा भन्नुपर्दा नि अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ आज सोलमारीतिर लगेर पार्टी दिनुपर्छ कि क्या हो। तर नगरौँ त्यसो, अहिले त्यसो नगरौँ है। तर टिभी चाहिँ हेर्नुपर्छ है, खत्रै टिभी छ यो, अनि खम रमाइलो छ होइन।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा। छोटो मिठो गरेर दामी बनाएर हालिदिनु न टिभीमा।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।